म बेरोजगार को होस् त नजिकी हार न समाजको भार के तेरो सपना साकार। ओइ को होस् त लाचार, चिनिनस् मलाई म बेरोजगार।
ल सुरु गरौँ। हाम्रो पोडकास्ट के श्रृङ्खला होइन, पोडकास्टको पहिलो श्रृङ्खलाको यो तेस्रो एपिसोड होइन। अब बल्ल बल्ल यहाँ सबैको टाइम मिलाएर फुर्सद मिलाएर होइन, आज चाहिँ जुराइयो बोल्नलाई जुराइयो। के भयो यो नेपालको इकोनोमी रिलेटेडको कुराहरू गरिरहेको थियौँ होइन। अनि आज चाहिँ हामी चारजना छौँ यहाँनिर, एक्सपर्ट त होइन, अब सानोतिनो अलिअलि रिसर्च गरेर अनि चाहिँ नि यो स्टार्टर्स अफ स्टार्टअप भन्ने चाहिँ टाइटल दिएर होइन, नेपालमा स्टार्टअपहरू कति खुलिरहेछन् होइन, अनि चाहिँ नि को कोले खोलिरहेछन्, खोल्नेहरूलाई के समस्या छ, नखोल्नेहरूले किन सोचिरहन्छ छैनन् भन्ने कुराहरू यस्तै कुरा गर्छौँ होइन। अब के जस्तो लाग्छ त, कोबाट सुरु गरौँ, कसले भन्ने, एकजनाले भनिदियो नि त ल, एउटा जेनरल सिनारी।
सुरु गरौँ न त दाइ, ल दाइबाट।
अब मैले त के सुरु गर्नु होइन, तिमीहरूको के छ त, ल प्रितम भनिदियो त ल।
मैले स्टार्टअपको एउटा सानो इतिहास, मैले देखेको इतिहास, स्टार्टअप कसरी सुरु भए, मैले एक्ज्याक्ट त भन्न सक्दिनँ, तर मैले जे देखेँ नि, म जब जन्मिँदाखेरि गाउँ गाउँमा रेडियो थिएन, एफएम हामीले रेडियो भन्ने त मैले 2058 सालमा दरबार हत्याकाण्ड भएपछि रेडियो कसको कसको अलि धनीमानीको घरमा गएर त्यो सुनेको, त्यही पनि त्यो रेडियो सुवा गरेको थियो क्या, त्यो राजा मरेको भएर।
टु ए टु आवाज टु गर्ने।
जब म बुटोल सरेँ, बुटोल सरेपछि त्यो गाउँ गाउँमा एफएमहरू रेडियोहरू भन्दाखेरि त्यसपछि मैले एउटा के मैले झलस्स सम्झेँ कि स्टार्टअपहरू इन्फर्मेसन टेक्नोलोजीबाट सुरु भएछ कि नेपालमा।
है मैले चाहिँ सुनेको थिएँ रेडियो चाहिँ।
तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
अब स्टार्टअप भन्ने चाहिँ अहिले धेरैजना मान्छेहरू चाहिँ स्टार्टअप भन्ने बित्तिकै झ्यास माइन्डमा IT भन्ने आउँछ होइन, तर IT मात्रै होइन, स्टार्टअप भनेको के मोबाइल एप्लिकेसनहरू आउँछ होइन।
IT भन्दा पनि सुरुमा मोबाइल एप्लिकेसनै आउँछ।
स्टार्टअप भन्ने म चाहिँ जुनसुकै व्यवसाय होस् होइन, त्यो व्यवसायलाई स्टार्टअपै भनिन्छ होइन। त्यो तर के हुनु पऱ्यो भने स्टार्टअपमा एउटा टिम हुनु पऱ्यो होइन। अनि त्यसपछि युजल्ली अब व्यापार सुरु गरिहाल्यो भने होइन, युजली मान्छेहरूले व्यापार व्यवसाय सुरु गर्दाखेरि अब अलिकति पुँजी भेला पार्ने होइन, अनि त्यसपछि यो दर्ता सर्ता गर्ने कम्पनी, अनि त्यसपछि चलाउने गर्छ। त्यही भएर उनीहरूलाई ट्याक्कै स्टार्टअप भन्दैन। अनि यो स्टार्टअप भनिने यो ऊ चाहिँ कसरी भने युजली आइटीकै मान्छेहरू होइन, यो कम्प्युटर टेक्नोलोजीकै कम्प्युटर साइन्सकै मान्छेहरू चाहिँ यिनीहरू आइडिया हुने, एप्लिकेसन यिनीहरूले दिन सक्ने होइन, भन्नाले केही निड मान्छेहरूलाई के चाहिरहेछ भनेर उनीहरूले केही बनाउन सक्ने होइन, तर उनीहरूसँग फन्ड नहुने केही नहुने होइन भन्ने जस्तो हुनाले अनि अलिकति कन्डिसन इकोनोमिक कन्डिसन अलिक कम भएर उनीहरू एउटा ग्रुप हुने भएर तिनीहरूले चाहिँ ल तिमीहरू चाहिँ स्टार्टअप है भन्ने खालको टाइटल दिए जस्तो लाग्छ मलाई चाहिँ होइन।
मैले चाहिँ भन्न खोजेको एफएम र रेडियोलाई स्टार्टअप भनेको होइन कि, जुन एउटा ट्रेन्ड देखियो नि इन्फर्मेसनमा, त्यसले गर्दा इन्फर्मेसन टेक्नोलोजीमा स्टार्टअपहरू बढ्यो के।
ए ट्रेन
मैले त्यो भन्न खोजेँ, मैले एउटा त्यो ड्र मात्रै गरेँ हो, मैले एफएमलाई ट्याक्क त स्टार्टअप भन्न खोजेँ होइन मैले।
त्यो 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 त्यही त एफएम भन्दा IT होइन, अनि भनेपछि अब जुनसुकै व्यवसाय पनि होला होइन। अब नेपालमा के चलिरहेको छ त, अब नेपालमा पनि अब अहिलेको टाइममा त होइन, यो नेपालमा होइन यो सिलिकन भ्यालीले होइन तहल्का पिटेपछि त विश्वभरै यो स्टार्टअप कल्चर एकदमै सुरु भइरहेछ होइन, च्यावैसरी उम्रिरहेछ मान्छेहरू। अब पहिला पहिला रक ब्यान्डमा कुनै रक ब्यान्डको गिटारिस्ट, ड्रमर, भोकलिस्ट हुनु पाउँदा जतिको सान हुन्थ्यो नि, अहिले स्टार्टअपको मेम्बर हुँ भन्दा नि होइन, स्टार्टअप सुरु गरेको छ भने त्यति नै सान छ क्या अहिले। अनि त्यही ट्रेन्डले पनि अहिले त धेरै ठाउँमा सुरु भइरहेछ।
धेरैलाई चाहिँ त्यसैले एट्र्याक्ट गरिरहेको छ होइन। नलेज केही छैन, इन्फर्मेसन केही छैन, अनि रिसर्च केही गरेको छैन, स्टार्टअप भन एउटा सानो कम्पनी बनायो, एप्लिकेसन बनायो, लाग्यो
त्यही त, नेपालको स्टार्टअपमा देखिएको भनेको त्यो कस्टमरसित इन्टरेक्सन कमै छ। कस्तो भन्दाखेरि मैले बेस्ट बनाउँछु भन्छ, तर त्यो कस्टमरलाई इम्प्लिकेसन हुन्छ कि नै, नेपालका जनतालाई, नेपालका हुन्छ नि तिनीहरूलाई इम्प्लिकेसन हुन्छ कि हुन्न, त्यो नभएर मैले बेस्ट बनाउँछु भन्छ, तर इम्प्लिकेसन नभइसकेपछि त त्यो त मार्केटमा त
एक्ज्याक्टली, त्यही त।
काम लागेन।
जाँदैन।
त्यही त, कति त अब विदेशकै ए त्यो देशमा यो चलिरहेछ, त्यो ठाउँमा यो चलिरहेछ होइन।
जस्तो त्यसको लागि एउटा इक्जाम्पल छ, जस्तो एनलोकेट भन्ने मैले भनेको थिएँ नि, एनलोकेट भन्ने एप बनायो उनीहरूले होइन, धेरै उत्कृष्ट एप नै बनायो क्या, अब गुगल म्यापै जस्तो हो अलमोस्ट, तर सबै कलेजहरूको इन्फर्मेसन, हस्पिटलहरूको इन्फर्मेसन यस्तै उस्तै थियो। 2-3 वर्ष अगाडि बनाएको होला, तर त्यो चाहिँ चलेन क्या। मैले चलाउँदा एकदम दामी एप थियो होइन, तर त्यसले चाहिँ मार्केट लिन सकेन, इन्टरनेटको रिचै थिएन।
अब म बाटोमा हिँड्दाखेरि मेरो फोनमा इन्टरनेटै हुँदैन नि, म एनलोकेट कसरी, म गुगल म्याप अफोर्डै गर्न सक्दिनँ नि होइन, एनसेल चलाएर गर्न सक्दिनँ नि त। हो त्यो उनीहरूले बुझेन, अनि उनीहरूले राम्रो एप एकदम उत्कृष्ट बनाए पनि त्यसले मार्केटै लिन सकेन।
डाटा बुझ्नु। त्यो पनि हो एउटा प्रब्लमहरू होइन, त्यो अरू इन्फ्रास्ट्रक्चर नहुँदाखेरि होइन, अनि त्यसले पनि अलिकति गाह्रै पार्छ।
सही कुरा हो त्यो।
अनि तिम्रो अरू राम्रो राम्रो स्टार्टअपहरू पनि छन् नि होइन, यो IT take related.
अब
अस्ति तिमीले के भन्दै थियो, कुन कुन हिजो पाइला टेक्नोलोजी, पाइला परी ड्रोइड होइन, ड्रोइड त्यो एकदमै राम्रो इक्जाम्पल लाग्छ यार मलाई चाहिँ, किनभने होइन त्यो कस्तो रहेछ भने अब भर्खरकै कलेज ग्रेजुएट स्टुडेन्टहरू कि कलेजै पढ्दै गरेको स्टुडेन्टहरूले होइन,
त्यो पाइला टेक्नोलोजीको परी भयो होइन, त्यो परी ड्रोइड भनौँ न त्यसलाई, ड्रोइड भनौँ। तिनीहरू कलेज ग्रेजुएटै होला भर्खरको,
एसबिआई ब्याङ्कले तिम्रो उनीहरूलाई एउटा प्रोजेक्ट जस्तै दिएको रहेछ, ड्रोइड, अनि
एउटा रोबोट जस्तो बनाउने त होइन।
परी भनेर नाम दियो उनीहरूले।
त्यो दिएको रहेछ होइन, अनि उनीहरूले एकदमै राम्रोसँग दियो क्या। त्यसले चाहिँ के देखायो भने होइन, जस्तै कुनै प्रोजेक्ट कसैले दिन्छ भने होइन, त्यो प्रोजेक्टलाई राम्रोसँग निभाउन सक्ने, गर्न सक्ने होइन, एन्ड रिजल्ट निकाल्न सक्ने इन्फ्रास्ट्रक्चर चाहिँ छ है हामीसँग भन्ने पनि देखाउँछ होइन। अब धेरै त बाहिर धेरै अहिले विदेशी नै क्रम भए तापनि होइन त्यति चाहिँ छ। अब त्यस्तो हुँदाखेरि होइन, अब धेरै अब के पो के भन्नु, अब यो ब्याङ्कहरूले अथवा जो मान्छेहरूले आफूलाई होइन यो नयाँ टेक्नोलोजी, अब आफ्नो नयाँ टेक्नोलोजीलाई के भन्छ, मैले ट्याक्कै भन्नु खोजेको, अब जस्तै कुनै पनि व्यवसायहरूले आफूलाई अलिकति व्यवसायमा माथि चढाउनलाई होइन यो नयाँ इन्टरनेटको सहायता अथवा यो कम्प्युटरहरूको सहायता लिन्छु भन्दाखेरि गरिदिने मान्छे होइन चाहिँ नेपालमा पनि छन् भन्ने पनि देखाउँछ होइन। त्यसले फेरि अपकमिङ जेनेरेसनलाई पनि इन्सपायर गर्छ होइन।
एउटा बाटो कोरेको जस्तो भयो।
त्यही त, इन्सपायर गर्छ होइन, त्यो पनि भयो। अनि अब स्टार्टअपहरूलाई त एकदमै प्रब्लम त छ जस्तो लाग्छ नेपालमा होइन।
प्रब्लम छ त्यो कल्चर, स्टार्टअप कल्चरै त्यो डेभलप भइसकेकै छैन क्या, अझै पनि त बच्चै जस्तो फेजमा छ क्या। किनकि अब मान्छेहरूसँग इन्फर्मेसन छैन, स्टार्टअप गर्ने के गर्ने, अब ग्रेजुएट ब्याचलर सकिसकेपछि के गर्ने भन्ने डिरेक्सन छैन होइन। अब स्टार्टअप गरौँ भने पनि उनीहरूलाई त्यसमा गाइड गर्ने, मेन्टोर गर्ने ऊहरू, मतलब बिजनेस हाउसै जस्तो तिनीहरूलाई पनि स्टार्टअप भन्न सकिन्छ होइन। मेन्टोर गर्ने अर्गनाइजेसनहरू हुन्छ नि, तिनीहरू छैन, भिसीहरू छैन,
मेन्टर छैन, भिसीहरू पनि छैन तिम्रो, किनभने स्टार्टअपमा मेन भने त भिसी होइन, भेन्चर क्यापिटलिस्ट होइन, फन्डिङ गर्ने मान्छेहरू चाहियो होइन।
छैन। एउटा दुइटा सानो त प्राइभेट इक्विटी भन्ने त्यो छ, तर तिनीहरूको पनि रिच छैन होइन, तिनीहरू छ छैन पनि थाहा छैन।
त्यही त, अस्ति मैले कहाँ एउटा आर्टिकल पढेको थिएँ होइन, अनि उसले भन्थ्यो क्या अरे कि नेपालमा, नेपाल भन्नाले पनि अब हामी नेपाल भने युजली काठमाडौँ नै भन्ने, काठमाडौँमै सोच जान्छ होइन, काठमाडौँमै हुन्छ हर कुरा होइन, धेरै जस्तो कुरा मोस्टली होइन।
काठमाडौँ भन्नुभयो
अब त्यहाँनिर एउटा हातको औँलामा गन्दा नि नपुग्ने इन्भेस्टरहरू चाहिँ छन्, भिसीहरू चाहिँ छन् भन्छन् क्या।
इन्भेस्टरहरू छन्,
भनेपछि अब छन् त मान्छेहरू, तर उनीहरू त्यो स्टार्टअपहरूमा होइन त्यो इन्भेस्ट गर्न चाहँदैन, विश्वास गर्दै भर पर्दैनन् क्या होइन।
विश्वास गर्दैन।
उनीहरू चाहिँ अलिकति पैसा हालिहाल्यो भने कुनै चलेको बिजनेस होस् होइन, चलेको उस होस् होइन, अनि त्यसमा पैसा हालेर कमाउँ भन्ने खालको ऊ भएर पनि होला। अब त्यो अहिले त्यो ऊ पनि होला नि त, अब सोसाइटीलाई पनि स्टार्टअप के हो, यसले के गर्न सक्छ को त्यो नदेखेर होइन, मान्छेहरूलाई थाहा नभएर पनि होला नि त त्यो प्रतिको होइन, अहिलेसम्म कसैले आँट नगरेको, रिस्क लिन नचाहेको त्यो फिल्डमा होइन।
हो। हो। नेपाली समाज के भयो भन्दाखेरि अब विदेश गयो भने त्यो राम्रो भयो, त्यहीँ गऱ्यो भने यो त बिग्रियो बिग्रियो भन्ने त्यो मानसिकताले पनि
बिग्रियो।
त्यही त।
केही टेवा दिएको हुनसक्छ यसमा।
अनि फेरि यस्तो पनि छ जस्तो लाग्छ हामीलाई चाहिँ, युवाहरूलाई क्या होइन, कति 24-25 वर्षको उमेरमा होइन, अब बिहा गर्नलाई एकदम धेरै पैसा चाहिने होइन, घर बनाउने पैसा चाहिने, त्यो भेला पार्नु के पो को धाउधाउले पनि होइन, अब स्टार्टअप गरेर बसेको छ भने त स्टार्टअपमा त निकै पापड बेल्नुपर्छ होइन, निकै मेहनत गर्नुपर्छ, कमिँदैन पैसा, तर लागिरहनुपर्छ, हरेक कुराहरू हुन्छ।
हो।
अनि त्यो देख्दाखेरि चाहिँ सायद सोसाइटीले पनि यसले त गर्नु सकिरहेको छैन भन्ने देख्छ होला होइन, त्यसले पनि प्रेसर दिन्छ होला जस्तो लाग्छ क्या।
अनि मैले एउटा आर्टिकल पढिरहेको थिएँ, त्यसले के एउटा कुरा देखाएको थियो भन्दाखेरि मेन पावर पनि कमी छ भन्दै थियो। कुन हिसाबमा भन्दै थियो, मेन पावर IT त पढेका छन् नेपालमा, तर के एउटा स्टार्टअप खोल्छ, त्यो स्टार्टअपलाई त्यही प्लेटफर्म बनाएर ऊ विदेश जान्छ अरे क्या।
विदेश जान्छ, सही, एकदम सही
ए
त्यो
कुरा हो यो।
त्यो पनि हो।
त्यो पनि एउटा समस्याको रूपमा रहिरहेको छ अरे क्या हाम्रो यो स्टार्टअपको यो उसमा।
अह त्यही त, त्यो त निकै राम्रो पोइन्ट हो।
एकदम एकदम सही पोइन्ट हो यो। उसले चाहिँ अब नेपालमा बसेर यो कम्पनीलाई डेभलप गर्छु भन्दा पनि अनि ऊ चाहिँ त्यो कम्पनीलाई टेकेर अनि त्यो चाहिँ रेज्युमे जस्तो होइन, सिभी जस्तो।
विदेश रेज्युमे आफ्नो सिभीमा मैले त्यस्तो खोलेर बसेको टाइपको।
जस्तो अब नेपालको सक्सेसफुल एप भनेको त्यही हाम्रो पात्रो तिनीहरूको ग्रुप होला होइन, नेपालको सबैभन्दा सक्सेसफुल
हाम्रो छ दुई चारवटा धेरै राम्रो राम्रो यो आइटीको फिल्डमा होइन। अब फेरि हामीले आइटीको मात्रै कुरा गऱ्यौँ भने तर स्टार्टअप चाहिँ हरेक फिल्डमा चाहिरहेको छ क्या हामीलाई होइन।
हरेक फिल्डमा चाहिन्छ होइन।
अब जस्तै कृषिको फिल्डमा पनि चाहिरहेछ होइन, अरू फिल्डहरूमा पनि चाहिरहेको हुन्छ होइन, हरेक कुरामा चाहिरहेको हुन्छ, मेडिकलकै फिल्डमा पनि चाहिरहेको हुन्छ।
मतलब होइन, जेनरली मतलब कुरा गर्दाखेरि पनि, मतलब जेनरली कुरा गर्दा पनि अलिकति सक्सेसफुल भनेको मैले मतलब त्यति धेरै फलो नगरे पनि मैले हाम्रो पात्रोको त्यो जो चेयरम्यान छ त्यसको इन्टरभ्यू हेरेको थिएँ क्या।
जेनरली भन्दा नि यो
ऊ अमेरिका बेस्ड रहेछ होइन, उनीहरूको धेरै सक्सेसफुल छ तर ऊ अमेरिका बेस्ड छ क्या, ऊ नेपालमा छैन क्या।
अनि त्यही त के गर्ने। अनि त्यो भनेपछि हाम्रो पात्रो चाहिँ के नेपालकै कम्पनी रेजिस्टर, नेपालमा रेजिस्टर छ, उसले ट्याक्स तिर्यो भने नेपालमै तिर्छ कि अमेरिकामा तिर्छ त? के छ, नेपालमै तिर्छ?
नेपालमै तिर्छ होला, त्यसबारेमा ठ्याक्कै एक्ज्याक्ट इन्फर्मेसन छैन मसँग।
ए त्यही त। अरू राम्रो ऊहरू पनि छ, अब जस्तो पिको भिको भन्ने छ होइन। ए पिको भिको होइन होला, उनीहरूको मेन त्यो के भन्छ मदर ब्रान्ड चाहिँ थाहा भएन मलाई होइन, तर त्यो एउटा कम्पनीले चाहिँ पिको भिको एउटा वेब एप्लिकेसन प्रेजेन्टेसन बनाउने क्या, तयार गर्ने वेब एप्लिकेसन तयार गरेको छ। त्यस स्प्यारो एसएमएस सबैले सुनेकै छ नि त, स्प्यारो एसएमएस
स्पायर
स्पार SMS.
हो, तिनीहरू अलिकति successful छन्, उनीहरू सक्सेसफुल छन् हो।
Cash on ad हो कि के भन्ने पनि छ एउटा।
क्यास अन एड भनेको त के एडमा क्लिक गर्ने हो कि क्या हो?
त्यो त्यो
ए cash on ad, cash on ad भनेको त्यो आउँदाखेरि धेरै हाइप भएको, एड क्लिक गर्ने होइन, त्यो चाहिँ इलिगल होइन, त्यो तपाईँ इन्स्टल गर्नुहुन्छ होइन, अनि त्यसपछि तपाईँकोमा फोन आउँछ नि, तपाईँकोमा फोन
त्यो त
एड आउँछ कि
आउँदाखेरि 15 सेकेन्ड जतिको एड हेर्नुपर्छ, अनि त्यो अनुसार पैसा डिपोजिट हुन्छ क्या।
पैसा डिपोजिट हुन्छ।
आफूलाई
क्यास अन एडमा त्यो आउँदाखेरि त्यसले अलिकति हाइप यताउति प्रचार गरेको थियो, तर त्यो पनि चल्न सकेन।
क्यास अन एड।
ए
नेपालमा एप्लिकेसनहरू, अनलाइन एप्लिकेसनहरू त खासै धेरै चल्दैन, किनकि अब डाटा महँगो छ, डाटा महँगो छ, घरमा त वाइफाईमा चलाउला नि होइन, मान्छे 24 घन्टा घर बसिराख्दैनन् नि त, त्यो पनि घर बस्दा फेसबुक चलाउँदैन, अरू चलाउँदैन।
युजरहरू डाटा महँगो छ,
अनि यो यस्तो युटिलिटी
अरू एप्लिकेसनले तानिहाल्छ
अनि
एपहरू खासै धेरै चल्दैन नेपालमा।
त्यो।
हामीले अहिले इन्फर्मेसनको कुरा गऱ्यौँ, अरू क्षेत्रका स्टार्टअपको नि कुरा गर्दाखेरि
अब अरू क्षेत्रमा चाहिँ एउटा आइफा कृषि भन्ने छ होइन एप होइन, त्यो चाहिँ एकदमै राम्रो, त्यो कृषि रिलेटेड उनीहरूले गरेको छन् होइन। त्यो एप चाहिँ इन्स्टल गर्दाखेरि अब तिम्रो सबै उनीहरूले इन्फर्मेसन दिने रहेछन् कि कृषि रिलेटेड कुन बालीमा के हाल्नुपर्छ, कति रोपनीमा कति रासायनिक चलाउनुपर्छ। मेन त मलाई राम्रो लागेको भने उनीहरूले वेदर फोरकास्ट नै दिँदो रहेछ, 3 दिनसम्मको वेदर फोरकास्ट दिने रहेछ होइन। त्यो हुँदाखेरि मलाई यस्तो लाग्छ अब गाउँ गाउँमा अचेल जे होस् एउटा फोन चलाउन सक्ने होइन कोही युवाहरू त छन् होइन।
छ
अब उनीहरूले त्यसो हुँदाखेरि चाहिँ अब पहिला पहिला चाहिँ किसानहरूलाई सिकाउनलाई होइन रुट एकदम लोकल लेभलमै पुग्नु पर्दाखेरि चाहिँ होइन कि त मान्छेहरू नै अब ट्रेनिङहरू हुन्छ, ट्रेनिङ दिनेहरू के भन्छ उनीहरूलाई,
ट्रेनहरू
स्वयंसेवक भनौँ न होइन, के उनीहरू जाने गाउँमा किसानहरूसँग हेलमेल गर्ने अनि उनीहरूले सिकाउने कुराहरू हुन्थ्यो होइन।
स्वयंसेवक भोलिन्टियर।
तर अब चाहिँ होइन गाउँमा दुई तिनजना चाहिँ युवाहरू जसले चाहिँ फोन चलाउन सक्छन् होइन, अहिले एप चलाउन सक्छन् भने चाहिँ उनीहरूले चाहिँ लिटरेट भनौँ न, उनीहरू पढ्न सक्ने, एप सेप फोन सोन चलाउन सक्ने, उनीहरूले चाहिँ त्यो एपमा हेरेरै होइन धेरै कुरा इन्फर्मेसन सिकेर होइन अरू गाउँका अब किसानहरूलाई पनि सिकाउन सक्छ क्या होइन। त्यो भन्नु भनेको त इन्फर्मेसन एट the door, त्यो त एकदमै के पो तल्लो लेभलसम्म पुगेको इन्फर्मेसन हो नि त, त्यो धेरै राम्रो छ त्यो होइन।
हो।
अनि अब अरू मलाई चाहिँ यस्तो लाग्छ, यस्तो स्टार्टअपहरूको पनि खाँचो छ, जसले चाहिँ जस्तै यो कृषिको क्षेत्रकै अब कुरा उठेपछि होइन, यो कृषिमा तिम्रो कति उत्पादनहरू चाहिँ होइन मार्केट पुग्न नपाई कुहिने प्रब्लमहरू हुन्छ होइन।
नेपालमा
अब कति उत्पादनले चाहिँ राम्रो प्राइस नपाउने प्रब्लमहरू हुन्छ होइन। अनि त्यसपछि बजारमा घरि सर्टेज हुन्छ होइन, एक ठाउँमा फलिरहेछ बजारमा सर्टेज हुन्छ होइन, त्यो सप्लाई चेन म्यानेजमेन्ट हुन्छ नि, हो त्यस्तो रिलेटेड पनि कुनै खोलियो भने त एकदमै राम्रो हुन्छ होला जस्तो लाग्छ।
सप्लाई चेन त्यस्तो रिलेटेड खोल्नुभन्दा पनि त्यस्तो रिलेटेड त्यो त धेरै ठुलो प्रब्लम हो नेपालको होइन। त्यसमा जाँदाखेरि पोलिटिकलतिर पनि जानुपर्छ, राजनीतिक बिचौलियाहरू हुन्छन् होइन, त्यो मिडल म्यान हुन्छन्, उनीहरूले त्यो सब अब के भन्छ भाउ बढाउनको लागि सर्टेज क्रिएट गरिदिने होइन, यस्तो उस्तो गर्छन्।
त्यो पनि हो।
त्यो हाम्रो सिस्टम स्ट्रङ छैन, त्यो त अफकोर्स छ।
त्यो
अब किसानले आफै ल्याएर त बेच्दैन, किसानले एकदम सस्तोभन्दा सस्तोमा बेच्छ होइन बिचौलियाहरूलाई, अनि तिनीहरूले एकदम महँगोमा बेचिदिन्छन् होइन।
त्यही त।
त्यो त अहिले पनि छ, तर त्यसलाई सिस्टमेटिक गर्नुपर्ने चाहिँ गभर्मेन्ट लेभलबाटै हो। अब मैले गएर मैले यहाँको एक्सपिरियन्स, सपोज मैले यहाँको एक्सपिरियन्स युज गरेर उहाँ गएर कम्पनी खोलेँ भने पनि मैले त्यो तिनीहरूसँग फाइट गर्नुपर्छ क्या, तिनीहरूसँग पोलिटिकल पावर हुन्छ अनि त्यो मैले सक्दै सक्दिनँ
अनि त्यस त्यही त, भनेपछि स्टार्टरहरूको यो एउटा मेन प्रब्लम त्यो पनि भयो है।
एकदम त्यो।
त्यही त।
अब केही सुरु गर्छ, एक त इन्फ्रास्ट्रक्चरको प्रब्लम छ होइन, अर्को त अब आफू एक्सपिरियन्स हुँदैन नि त, एक्सपिरियन्सको कमी हुन्छ, नौसेखिया हुन्छ होइन, त्यो फिल्डमा गर्नुपर्ने हुन्छ मेहनत, अर्को त्यस्तो मान्छेहरूको बाधा होइन।
एकदम हुँदैन। त्यस्तो दलाल सबै ठाउँमा दलाल, सबैलाई त नभनौँ होइन, तर म्याक्सिमम् दलालै हुन्छन् त्यस्तो ठाउँमा। अनि तिनीहरूसँग फाइट गर्नुपर्छ, तिनीहरूसँग पैसा पावर सबै कुरा हुन्छ। अनि नर्मल एउटा विदेश पढ, बच्चैमा विदेश गएको 17-18 वर्ष उमेरमा विदेश गएर 22-25मा नेपाल फर्केको हुन्छ, उसको त केही नै हुँदैन नि नेपालमा, केही कनेक्सनै छैन, केही नै छैन। उसलाई त उसले त बिर्सी पनि सकेको हुन्छ नेपालमा how things work out भनेर होइन। अनि उसलाई त धेरै अप्ठ्यारो हुन्छ नेपालमा गएर गर्न।
त्यही त। अब
त्यो चाहिँ सिस्टमको कुरा भयो।
त्यो माथिल्लो भनेपछि यो सरकारी लेभलको थ्रुबाट पनि होइन, मैले अस्ति कहिले हेरिरहेको थिएँ एउटा आर्टिकलमा, गभर्मेन्टले 2015 कि 2016मा हो होइन, यो चाहिँ अन्टरप्रेनरहरूलाई भनेर चाहिँ बजेटमा समथिङ 600 मिलियन कि कतिको बजेट छुट्याएको थियो भन्छ होइन। अब त्यो कसरी युटिलाइज भयो होइन, त्यो अब मैले त भर्खर सुन, मैले त त्यत्रो हेरिरहन्छु होइन न्युजहरू, त्यस्तो न्युजहरू हेरिरहँदा त मैले त भर्खर सुनेँ भनेपछि होइन, अब जेनरल मान्छेहरूले त होइन अब कसरी सुन्लान् त्यस्तोहरू होइन।
युटिलाइज होइन, त्यसलाई गभर्मेन्टले युथहरूलाई इन्करेज गर्न, सेल्फ इम्प्लोइमेन्टको लागि इन्करेज गर्नलाई प्लानहरू त ल्याएको होइन। जस्तो केपी ओलीले सर्टिफिकेट राखेर लोन लिने भन्ने कुराहरू गरेको थियो होइन। अनि त्यसपछि त्यो 5 लाख कि कति लोन दिने व्यवस्था पनि गरेको थियो एकचोटि, यत्तिकै नर्मल्ली नै युथहरूलाई 5 लाख कति लोन दिने, तर तिनीहरू इफेक्टिभ हुँदैनन् क्या। अब तपाईँलाई धेरै पेपर वर्कमा झुन्ड्याइदिन्छ, अब सबैमा भ्रष्टाचारै थियो। त्यही एउटा आर्टिकल मैले पढिरहेको थिएँ नि, 2006को मास्टर प्लान थियो अरे नि, त्यो के भन्छ सबै इलेक्ट्रोनिक गर्ने होइन, सबै चाहिँ यो डकुमेन्टहरू त्यो डड्डा हुन्छ नि अहिले त, त्यो पल्टाएर खोल्नुपर्छ नि, त्यसलाई इलेक्ट्रोनिक गर्ने।
ए ए हो त्यो।
त्यही अब अहिलेसम्म 2006को मास्टर प्लान थियो अरे, अहिले 2017सम्म केही जिरो प्रोग्रेस छ। अनि सबै अब त्यो अब लोन सोनको यताउतिको व्यवस्था गरिदियो भने पनि अब हरेक डिपार्टमेन्टमा सबैलाई घुस दिनुपर्छ, ऋणभन्दा धेरै घुस दिनु पऱ्यो भनेर ऋण किन लिनु पऱ्यो भने
यस्तो हुन्छ। अझ अझ मैले देखेको त के, अझ सरकारले जुन लिएर आएको हुन्छ नि, लिएर आउँथ्यो युवा स्वरोजगार कोष के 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 लिएर आउँथ्यो, त्यो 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 पैसा कसलाई जान्थ्यो भन्दाखेरि त्यही सरकारका कार्यकर्तालाई जाने।
त्यही युवा स्वरोजगार कोष यो 5 लाख वाला कार्यकर्तालाई।
समस्या त्यहाँनिर भयो के, कार्यकर्ता पोस्ने नीति हो के त्यो, देखाउनलाई युवा स्वरोजगार कोष बजेट गएको छ तर कार्यकर्तालाई गएको छ के,
अँ, अँ, अँ,
त्यो मैले एकदम आफ्नै गाउँमा देखेको कुरा हो त्यो चाहिँ, युवा स्वरोजगार कोषको पैसा कार्यकर्तालाई गएको थियो।
त्यही त है।
कार्यकर्तालाई जाने।
अब ऋण सस्तो, यो ब्याज सस्तो हुन्छ, उनीहरूले झ्याप्प 5 लाख दिँदैन, मोज गरिदिने,
त्यही त।
अनि पल्सर झरिदिनु।
पल्सर चढिदिनुहोस् सही हो, 5 लाख एउटा किन चढ्दिनु
अब यो कोही युवा होइन जसले चाहिँ सुरु गर्न चाहन्छ होइन, व्यवसाय सुरु गर्न, उनीहरूलाई चाहिँ अब कसरी अब उनीहरूले यो प्रब्लमलाई कसरी हल गरोस् त, के हो होइन? यो त एकदमै ठुलो प्रब्लम हो नि त, यो त ब्युरोक्रेसी भन्छ नि त, यो त एकजना मान्छेसँग लडेको होइन नि त, यो त सिस्टमसँग अब आफ्नै समाज, आफ्नै गाउँ, आफ्नै देश बनाऊ भन्ने होइन, आफू पनि बनाऊ भनेर अब के व्यवसाय सुरु गर्नु भन्ने सोच होला होइन।
यो। ब्युरोक्रेसी सिस्टमसँग लडेको होइन
अब त्यस्तो बेलामा यिन यस्तोसँग लड्दाखेरि त अनि मान्छेलाई त एक वर्ष दुई वर्ष स्ट्रगल गर्यो त्यो होइन, ल नहुने रहेछ यो ठाउँमा भनेर अनि विदेश जानु नै सजिलो अप्सन होला नि त होइन।
भनेर छोडेर जान्छ। हाम्रो नेपालको कन्टेक्स्टमा अब जे जे जुनसुकै सेक्टरको कुरा गरे पनि होइन, ब्याक टु स्क्वायर वान फेरि त्यही सिस्टममै पुग्छ क्या। अब स्ट्रगल गरिरहने मान्छेहरू पनि छन् होइन, सक्सेस भएको मान्छेहरू पनि छन्। जस्तो एकदमै सानो आइडिया, त्यो लोड सेडिङ एप हेर्नु न, लास्टै सानो आइडिया हो त्यो, धेरै सक्सेसफुल भयो नि, त्यस्तो मान्छेहरू पनि छन्। अब इक्जाम्पल छन्, तर फेरि त्यही IT सेक्टरमै मात्रै हुन्छ क्या। अब एप बनाउन त कसैको केही चाहिएन नि, एप बनाउन त कसैले केही गर्नु परेन, सजिलो हुन्छ। त्यही भएर पनि मान्छेहरू अलिक धेरै आइटीमा हाम फाल्छन्।
फेरि एपमा पनि प्रब्लम मलाई के जस्तो लाग्छ भने हाम्रो देशको चाहिँ जस्तै हाम्रो आफ्नो नेपाली मार्केट भन्ने त धेरै सानो मार्केट हो नि त होइन। अनि त्यसपछि हामी कतैबाट बाहिर निस्किने हो भने पहिलो हामी बाहिर निस्किँदाखेरि पहिलो हामीले भेट्ने मार्केट भनेको इन्डियन मार्केट। अब इन्डियामा त यति धेरै त्यो कम्पिटिसन छ होइन, आइटीको कम्पिटिसन, हामीले सायद कम्पिट गर्न एकदमै गाह्रै पर्छ होइन, गाह्रै पर्छ त्यो होइन, त्यो हामीले कम्पिट गर्न।
इन्डियासँग त गर्न सक्दैनौँ, इन्डिया त धेरै एडभान्स
अनि तर यो के अलिक बनाउनु सजिलो, कम खर्च लाग्ने भएर पनि मान्छेहरू यो IT web एप्लिकेसनतिर धेरै एट्र्याक्टेड पनि भएको होलान् होइन।
आइटीमा
अनि अब हाम्रो खास इन्फ्रास्ट्रक्चर डेभलप हुने खालको होइन चाहिँ स्टार्टअपहरू भयो होइन, त्यस्तो भए चाहिँ अलिकति
सजिलो हुन्छ, तर त्यही हो, त्यस्तोको लागि अब छैन क्या, त्यो सेट अफ रुल्सहरू पनि छैन, कानुन छैन, सिस्टम छैन,
जस्तै एउटा सिस्टम सानो लेभलमा मैले देखाइदिन्छु कि, जस्तै सहरमा गाडी गुड्छ नि, त्यो गाडी टाइम टाइममा गुड्दियो भने एउटा एपै बन्छ, त्यसबाट
भनौँ न,
एपै भन्छ त्यो उसले के भन्छ महानगर यातायातले होइन त्यस्तो
एपै बन्छ।
त्यो त्यस्तो हुन्छ होइन।
गरेको।
प्लस प्राइभेट सवारी साधनहरू घट्छ नि त त्यसो हुँदाखेरि होइन, पेट्रोलको खपत हुन्छ होइन, त्यो त धेरै राम्रो कुरा हो त्यही त।
त्यही त नि। त्यो माइक्रो लेभलमा हेर्ने भने हरेक ठाउँमा सिस्टम सिस्टम गरेर म्याक्रो लेभलमा पुग्ने हो नि त। माइक्रो लेभलमै सानसानो सिस्टम बस्यो भने त्यो स्टार्टअप खोल्न साह्रै नै सजिलो हुन्छ।
फेरि कस्तो हुन्छ भने हाम्रो नेपालमा हेर्नु न, कस्तो अब कम्पनीले इम्प्लोइ गर्छ क्या, जस्तो अब कान्तिपुरको अफिस क्लिन गर्नु पऱ्यो भने होइन, उसले दुई चारजना त्यो बढार्नेलाई लिएर आउँछ गर्छ क्या। अब विदेशतिर हामीले काम गर्ने ठाउँमा हामी हेर्छौँ नि होइन, क्लिनिङ कम्पनी छ अनि उसले डिफ्रेन्ट कम्पनीको कन्ट्र्याक्ट लिन्छ अनि क्लिन गर्छ। त्यो लेभलमा कति इम्प्लोइमेन्ट त्यहाँ क्रिएट भइरहेछ क्या होइन एउटा कम्पनीमा।
त्यही त, त्यहाँ धेरै।
अब जस्तो डेलिभरीहरूमा पनि कान्तिपुरले अब ल भ्याकेन्सी खुलो भन्छ, एउटालाई बोलाउँछ, ल यो एरिया जा पत्रिका ड्रप गर्दै भनिदिन्छ होइन। त्यो एउटा कम्पनी भएर उसले डिफ्रेन्टको कन्ट्र्याक्ट लियो भने त्यहाँ धेरै इम्प्लोइमेन्ट एउटा सिस्टममा पनि जान्छ, राम्रो पनि देखिन्छ र धेरै अपर्च्युनिटीहरू पनि क्रिएट हुन्छ।
है, त्यसरी पनि धेरै आउँछ। अब यो त यस्तो त सानोतिनो त हामीले सोचेकै पनि अब हुँदैन होइन कति कुराहरू। भनेपछि त्यसरी पनि हामीले सुरु गर्न सक्छ।
अपर्च्युनिटीहरू त नेपालमा अपर्च्युनिटीको त समुद्रै हो नेपाल होइन, केही नै छैन नेपालमा, अपर्च्युनिटी अपर्च्युनिटी छ, अपर्च्युनिटी छ, तर
अब प्रब्लम भएपछि अफकोर्स अपर्च्युनिटी त होइन धेरै, तर त्यो अपर्च्युनिटी ग्र्याब गर्नलाई चाहिँ त्यो अहिले भनेकै त्यो ब्युरोक्रेसी रेजिस्टेन्सहरूले होइन, तिनीहरूले पनि एकदमै गाह्रो गरे जस्तो लाग्छ होइन।
ब्युरोक्रेसीले गाह्रो, त्यसले गाह्रो पारिरहेको छ, त्यसले गाह्रो पारिरहेको
अब हेर न, अब एक त नेपाली युवालाई प्रब्लम हुन्छ, अब 24 25 पुग्नुपर्छ होइन, अब बिहा गर्ने टेन्सन हुन्छ, घर बनाउने टेन्सन हुन्छ होइन, ऊ फल्नाको छोरा त विदेश गएर यति कमायो यति तल्ला घर ठडायो भन्छ होइन।
छ, सोसाइटी त्यस्तै छ, विदेश गयो
त्यस्तोमा आफू नेपालमा बसेर होइन म के व्यवसाय गर्छु अथवा के गरेर गर्दाखेरि अनि अब त्यस्तै अब हरेकतिरको प्रब्लमहरू होइन, अन्त एउटा उसलाई त धेरै गाह्रो होला होइन।
यसो भन्न त इम्पोसिबलै छ, धेरै धेरै नै गाह्रो छ।
अब यो एउटा अहिले छ स्टार्ट एन्टरप्रेनर्स फर नेपाल भन्ने छ एउटा फेसबुक ग्रुप होइन, 60,000 मेम्बर्स कि अहिले त 70 कति पुग्यो होइन। हो, त्यो उसमा पनि मैले प्रायः पोस्टहरू देख्छु क्या, प्रायः चाहिँ मान्छेहरू चाहिँ के भन्ने हुन्छ नि, यो मेरो इ कमर्सको क्वेसन गर्ने मान्छेहरू छन् क्या धेरै होइन। किनभने मान्छेहरूले अहिलेसम्म कपडाहरू आफ्नो फिजिकल स्टोरमा हुन्छ नि होइन, पसलहरूमा बेचिरहेको थियो होइन। अब चाहिँ मान्छेहरूलाई अनलाइन बेच्नलाई ऊ छ होइन, त्यो एउटा राम्रो पनि हो होइन, मान्छेहरूको टाइम पनि सेभ हुन्छ होइन।
राम्रो कुरा हो,
अनि त्यसपछि त्यो छ, तर इ कमर्सलाई होइन नेपालको लले होला I think होइन, लले अलिकति गाह्रो बनाइरहेको छ त्यो अनलाइन पेमेन्टको लागि भनेर होइन।
बनाएको छ। ए अनलाइन पेमेन्ट हो, हाम्रो जस्तो डेबिट कार्ड चल्दैन होइन, हाम्रो डेबिट कार्डले अनलाइन पेमेन्ट गर्न मिल्दैन।
अनलाइन त्यही त, अनि हो त्यस्तो,
अब त्यो कानुनको कस्तो कुरा हो त्यो त थाहा भएन।
अब त्यस्तो त्यस्तो
तर होइन, हामीले स्टार्टर अफ स्टार्टअप्सको कुरा गर्दाखेरि तपाईँले इ कमर्स जोड्नुभयो होइन, थ्रेड पेन्ट्सलाई के भन्छ मेन्सन गर्नै पर्छ नि, तिनीहरूले पनि धेरै प्रगति
कानुनको कुरा भन्दा नि
मैले सुनेको छुइनँ, भन त के के थ्रेड पेन्ट्सको बारेमा।
गर्यो नि। थ्रेड पेन्ट्स.com मैले अब तिनीहरूलाई पनि मैले डिटेलली फलो गरेर रिसर्च त गरिनँ होइन, तर मलाई याद छ क्या, म एउटा क्यान इन्फोटेकमा गएको थिएँ, अनि त्यहाँ तिनीहरूको एउटा सानो स्टल थियो क्या, म्यान्चेस्टर is रेडवाला टी सर्ट किनेको थिएँ क्या मैले। अहिले तिनीहरू एसियाको 30 अन्डर 30 कि के भन्नेमा त्यो दुइटा पर्छ क्या, पावरफुल पावरफुल मान्छेमा होला होइन,
युथहरूमा
यो
पावरफुल युथ्स अन्डर 30को टप 30मा पर्छन् क्या तिनीहरू, इन्जिनियर हो दुईजना।
एसियाको।
सोच्नु त्यो स्टलबाट उनीहरू त्यहाँ पुग्यो क्या, तिनीहरूले धेरै नै के भन्छ प्रगति गरे होइन, स्ट्रगल पनि गरे होला, त्यो ठाउँमा बसेर गरे, तिनीहरूलाई चाहिँ रेस्पेक्टै दिन मन लाग्यो क्या।
त्यही त, त्यति गर्नु भनेको त होइन।
धेरै राम्रो स्टार्टअपको कुरामा एकदमै राम्रो।
अहिले अघि भर्खरसम्म हामीले त्यस्तो प्रब्लमहरूको कुरा गरेको थियौँ होइन, अब यो सक्सेसहरूको कुरा सुन्दाखेरि होइन, अब यिनीहरूले इन्सपायर पनि गर्छ क्या अरूलाई गर्नेलाई होइन।
इ कमर्स इन्सपायर अब डिफिकल्ट।
अनि एउटा राम्रो सङ्गठन पनि हुनुपर्छ जस्तो लाग्छ, जस्तै कुराहरू हुने होइन, जस्तै त्यो एउटा त्यो ग्रुप भयो होइन, फेसबुक ग्रुप होइन, त्यसमा मान्छेहरूको कुराहरू हुन्छन्, आइडियाहरू सेयर हुन्छन्, प्रब्लम छ भने यस्तो प्रब्लम राखेर होइन त्यो सेयर हुन्छ होइन, त्यस्तो कुराहरू पनि हुन्छ। अनि अस्ति नै चाहिँ एउटा मैले आर्टिकल हेरेको थिएँ होइन, त्यसमा चाहिँ के थियो भने त्यसमा चाहिँ फेलियरको अलिकति उ गरेको थियो क्या। अब जस्तै 11 बिप भन्ने एप रहेछ पहिला, मोबाइल एप्लिकेसन होइन, एकदमै राम्रो, त्यति वाट्सएपको भन्दा राम्रो फिचर छ कि के भन्ने पनि सुनेको थिएँ होइन।
नेपालमा
नेपालीले बनाएको, युएस बसेको मान्छे हो होइन, उसले नेपालमै त्यो लन्च गर्यो होइन, तर त्यो फेल भयो क्या। त्यो मैले त्यतिखेर 11 बिप भर्खर निस्किने बेलाको आर्टिकलहरू हेर्दाखेरि एकदमै धेरै एक्सपेक्ट गरेको थिएँ क्या, राइटरहरूले पनि त्यतिखेर होइन एकदमै राम्रो गरेको छ होइन, तर त्यो पछि फेल भयो होइन।
नेपालमा त्यति कुरा छैन होला।
कसरी अब फेल त्यही हो, अब राम्रो आइडिया युनिक आइडिया हुँदाखेरि पनि होइन हाम्रो मार्केट प्लेस सानो भएपछि अब किनभने अब यो धेरै 2013को कुरा होला, 13-14को कुरा होइन।
मार्केट उसले पाएन। हजुर, कति वर्ष अगाडिको कुरा हो?
अब किनभने नेपालमा कुनै लन्च गर्यो भने होइन नेपाली मार्केटले देख्छ, हार्डली नेपाली सबै मार्केटले पनि देख्न सक्दैन होइन। अनि त्यसपछि अब त्यो हुँदाखेरि अब बाहिरकोले जान्ने त कुरै भएन होइन।
अब सपोज अब अमेरिकामा सिलिकन भ्यालीमा लन्च भएको एपहरू त्यहाँको कम्पनीहरू चाहिँ हामीले किन थाहा पाउँछ भने किन सेन्टर त्यहाँ विश्वको आइ छ नि त त्यहाँनिर होइन।
सेन्टर छ, सबैको आँखा छ।
त्यहाँनिर केही भयो भने सबैले कुरा गर्छन्, सबैले देख्छ नि त। नेपालमा केही भयो भने त कसले देख्ने, कसले कुरा गर्ने होइन।
त्यो त देख्दैन हामीले।
अनि त्यही भएर एप उसहरूमा प्रब्लम नै त्यही छ होइन। अब व्यवसाय सुरु गर्नेमा अब युजली अहिले युवाहरूले गरिरहेको रेस्टुरेन्ट ओपन गर्छन् कतिले होइन, खोल्छन्, कतिले यो कपडा पसलहरू होइन, कपडा पसल मात्रै नभनौँ पसलहरू भनौँ, रिटेलर डिस्ट्रिब्युटरकै उ गरिरहेछन् होइन। हामीले पहिला पहिला एपिसोडमा पनि कुरा गरिरहेको थियौँ होइन, हामीलाई डिस्ट्रिब्युटर भन्दा नि हामीलाई म्यानुफ्याक्चरहरू नै चाहिएको छ भन्दाखेरि होइन।
म्यानुफ्याक्चरिङ चाहिएको छ
अब म्यानुफ्याक्चरहरू चाहिएको छ भन्दाखेरि यसमा चाहिँ मान्छेहरूको सोसाइटी समाजको पनि एउटा ठुलो रोल जस्तो लाग्छ। किनभने समाजले पनि होइन यदि बाहिरको प्रोडक्टलाई भन्दाखेरि पनि आफ्नो देशमा बनेको प्रोडक्टलाई चाहे अलिकति कम क्वालिटीको होस्, चाहे कि त अलिकति महँगो तिर्नु परोस्, किनिदियो भने फर्स्ट आउँछ नि त।
आफ्नो।
अनि होइन
जस्तो यहीँको इक्जाम्पल दिन सकिन्छ होइन, यहीँनिर पनि त्यही हो भन्छ नि, टमाटर किन्दा पनि उनीहरू स्पेनिस 1 रुपियाँ 1 युरो पर्ने टमाटर भन्दा फिनिस 5 युरो पर्ने टमाटर किन्छन् होइन।
त्यही त भनेको त्यो आफ्नो इकोनोमीलाई हेल्प गरेको हो नि त होइन।
आफ्नो इकोनोमीलाई
आफ्नो हामीमा त्यो अलिकति एवेरनेसको पनि कम्ती छ आफ्नो इकोनोमीमा हेल्प गर्ने कुराहरू होइन। अब जस्तै कोही टुरिस्ट, इन्टरनेसनल टुरिस्ट भन्छ नि, इन्टरनेसनल टुरिस्टहरू कुनै अरू देश जाँदाखेरि होइन उनीहरूले के भन्छ भने हामी घुम्देर तिमीहरूको इकोनोमीलाई हेल्प गरेको भनेर भन्छ होइन। अब त्यस्तै हामीले पनि होइन, हामीले आफ्नो पैसालाई होइन अलिकति स्मार्टली अथवा आफ्नै प्रोडक्टहरूमा खर्च गऱ्यौँ भने त्यो आफैलाई हेल्प गरेको हुन्छ क्या होइन।
आफैलाई हेल्प गरेको इन्डाइरेक्टली।
किनभने यो यदि यसरी कुनै म्यानुफ्याक्चर प्रोडक्सन गर्ने स्टार्टअपहरू अथवा कम्पनीहरू फर्स्ट आउनु थाल्यो भने होइन, इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर होइन त्यो इन्डाइरेक्टली टाइम लाग्छ बिस्तारै होइन।
आफ्नै इकोनोमी, आफ्नो हाम्रो इकोनोमी स्ट्रङ हुन्छ, हाम्रो पैसा स्ट्रङ हुन्छ, फाइदा हुने आफैलाई त
त्यही त
एउटा कुरा मैले देखेको हाम्रो यो पोल्ट्री फार्मिङ छ नि, त्यसमा लगभग धेरै भएको छैन त नेपालीहरूले चाहिँ गर्न थालेको
हरेक कुराहरू स्ट्रङ हुन्छ।
होइन।
त्यो अहिले लगभग आत्मनिर्भर भयो क्या जस्तो लाग्छ नेपाल पोल्ट्रीमा।
त्यो पोल्ट्रीमा लगभग भयो होला, धेरै त भन्नाले धेरै त अलिक धेरै नै भइसक्यो।
लगभग भयो।
म बच्चामै हुँदा, म कति क्लासमा पढ्दा, कति क्लासमा आउँदैन, जे होस् सानै हुँदाखेरि हो, मेरो ठुलो बुवाहरूले पनि गर्नुहुन्थ्यो ब्रोइलर सेलर पाल्ने काम होइन,
धेरै म पनि सानै हुँदाखेरि नै हो यो ब्रोइलर लेयर्सहरू फाल्छ,
त्यो राम्रो छ, त्यो फलो
त्यो त धेरैले फलो पनि गर्ने, त्यो राम्रो
धेरैले फलो गरेर
गर्दाखेरि त
राम्रो एउटा इनिसिएसन हो होइन।
त्यो राम्रो थियो क्या। अब कुखुरा पाल्ने होइन, अनि त्यसको फोहोर या त बेच्ने या त आफ्नै मल युज गरेर तरकारी फार्मिङ गर्ने।
अँ
अनि अलिकति गभर्मेन्टले त्यही पनि मैले त्यसमा कमजोरी देखेको चाहिँ गभर्मेन्टले अलिकति त्यसलाई
फोहोरको कुरा गर्दाखेरि म यति भनिसक न।
अवेरनेस अलिकति मतलब मान्छेहरूलाई एक्सपेक्टेड जति अवेर गर्न सकेन जस्तो लाग्यो क्या। जस्तो हुन्छ नि साइन्टिफिक वेमा फार्म गर्ने तरिकाले।
त्यही त हो, यसलाई अघि भने नि अहिले त्यो एप होइन, त्यसले चाहिँ धेरै हेल्प गरेको छ। अब मान्छेहरूलाई सिक्ने होइन त्यो कुराहरू इन्फर्मेसनहरू त्यहाँनिर आयो नि त। अनि फोहोरकै कुरा गर्दाखेरि एउटा स्टार्टअप नै हो उनीहरू पनि होइन, उनीहरूको काठमाडौँ बेस्ड होला सायद होइन। उनीहरू चाहिँ के भने घर घरमा गएर उनीहरूले फोहोर किनिदिने क्या होइन।
उम्,
त्यो हुँदाखेरि फोहोर जमाना हामी फोहोर किनिदिने होइन, अनि उसले त्यो फोहोरैलाई अब मल बनाउने के गर्नेबाट होइन, उसले त्यसबाट पैसा कमाउने, त्यो पनि राम्रो स्टार्टअप हो नि त। त्यसमा न कुनै IT न
ए त्यस्तो छ,
कुनै टेक्नोलोजीको युज भयो होइन। तर अब अहिले जस्तै हामीले होइन नयाँ सोच्नु नयाँ त्यति धेरै सोच्नु पनि पर्दैन, किनभने बाहिरतिर के गरिरहेछन् मान्छेहरूले भनेर हेऱ्यो भने होइन धेरै कुरा सिक्न सकिन्छ होइन।
सोच्नु पर्दैन
त्यो कुरालाई हाम्रो वेमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर होइन टेक्निकहरू त्यसरी लगाएर पनि यसरी अब जस्तै पैसाहरू होइन कमाउन सकिन्छ, व्यवसायहरू गर्न सकिन्छ।
हाम्रो वेमा, हाम्रो तरिकामा। जस्तो जस्तो त्यो एग्रिकल्चरको एप भन्नु नि होइन, उसले ठ्याक्कै हाम्रो वेमा गरिदियो क्या। उसलाई थाहा छ नि त अब गाउँ गाउँमा अनलाइन एक्सेस हुँदैन भनेर, अनि उसले एसएमएस युज गरिदियो क्या। स्पारो एसएमएस भन्नुभयो त्यो चलेको पनि त्यही, उनीहरूको अनलाइन पनि छ तर उनीहरूको अनलाइन चल्दैन होइन, अनलाइन खासै चल्दैन, सबै एसएमएसबाटै चलेको छ नि त।
त्यही त।
त्यहाँदेखि हाम्रो वेमा हाम्रो समाजलाई स्टडी गरेर रिसर्च गरेर जानु पऱ्यो।
हामीलाई के चाहिएको छ भन्ने कुरा के त्यही त। कतिले चाहिँ अब स्टार्टअप स्टार्ट गरेर मान्छेहरूले अब होइन कति कमाइरहेछन्, बिलियन डलर कमाइरहेछन्। ज्याकमा जेफ बेजोस, स्टिभ जब्स होइन, बिल गेट्स भन्यो होइन, उनीहरू भन्यो, उनीहरू देखेर हुन्छ नि। तर हामीले खास सोच्ने हो भने उनीहरूले त उनीहरूको निड अनुसार, उनीहरूको होइन डिमान्ड अनुसारको काम गरेको हो नि त।
हो।
हामीले पनि हाम्रै निड हाम्रै डिमान्ड अनुसारको काम गर्नु पऱ्यो होइन। उनीहरूले त्यो फिल्डमा स्टार्ट गर्यो भन्दा नि हामीले पनि त्यो फिल्ड स्टार्ट गर्नुभन्दा पनि हामीले आफ्नै तरिकाको स्टार्टहरू गर्नु पऱ्यो होइन। अब यति भन्दा त कति बोल्नु होला होइन, यो स्टार्टअप स्टार्टअपमा त कसलाई ए फेसबुक उनीहरू
अनि अर्को उसलाई पनि मेन्सन गरौँ न, त्यो फेसबुक पेज फ्याक्ट्स छ नि, उनीहरू पनि राम्रो स्टार्टअप हुन्छ। ए हामी फुटबलमा देख्न सक्छौँ नि, मतलब ओप्टा भन्छ नि, थाहा छ ओप्टा स्टार्ट्स भनेर, ओप्टा स्टार्स भन्ने छ क्या फुटबलमा, तिनीहरूले पनि केही गर्दैन क्या, स्टार्ट कलेक्ट मात्रै गर्छ।
मलाई थाहा छैन त्यो।
अहिले तिनीहरूलाई अफिसियल मान्छ होइन, अहिले यताउतिमा सबैमा ओप्टा नै, प्रिमियर लिगहरूले पनि सबैले ओप्टालाई नै अफिसियल मान्छ, उनीहरू ब्रान्ड भइसक्यो। फ्याक्ट्स पनि त्यस्तै हुनसक्छ कि, किनकि त्यो आर्टिकल तपाईँले मलाई सेयर गर्नुभएको आर्टिकलमा थियो नि, फ्याक्ट्सै छैन हामीसँग होइन, डाटै छैन त्यो कुरा।
डाटा, मैले डाटा कलेक्सन होइन, डाटा एकदमै इम्पोर्टेन्ट कुरा हो नि। जस्तै अहिले मैले सप्लाईको कुरा गरेँ होइन, सब्जी सप्लाईहरूको कुरा, त्यसमा पनि डाटा हामीले गर्न सक्यौँ भने होइन, डाटा मेन्टेन गर्न सक्यौँ, डाटा स्टडी गर्न सक्यौँ भने त्यहाँ थाहा हुन्छ नि त, ए यो टाइममा यसरी आउँदो रहेछ, यो यसरी खर्च भइरहेको छ, अनि त्यो डाटा चाहिँ स्टडी गरेर हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुराहरू गर्न सकिन्छ नि त।
भन्ने कुरा थाहा हुन्छ, डाटाले हामीलाई धेरै इन्फर्मेसन
अनि डाटा स्टडी गर्नलाई त हामीलाई त्यति गाह्रो पर्ने कुरा त होइन होइन।
डाटा स्टडी मात्रै होइन, डाटा कलेक्सनै छैन क्या हाम्रोमा।
अनि कलेक्सनै छैन, त्यही त।
त्यही भएर त्यो चाहिँ फेसबुक त्यो फ्याक्ट्स पेजले यदि अब तिनीहरूको अब प्लान के छ, अब्जेक्टिभ के छ थाहा भएन होइन, तर तिनीहरूले ग्रो हुन सक्यो भने तिनीहरूले अब गभर्मेन्टसँगै मिलेर डाटा कलेक्सनमा उनीहरूको पनि राम्रो स्टार्टअप इन्डस्ट्री हुनसक्छ। राम्रो।
अनि त्यो भयो। अनि अघि जस्तै फुटबलको कुरा निकालिहाल्यो होइन, त्यसपछि मलाई स्पोर्ट्सहरूको कुरा निकाल्नु मन लाग्यो होइन। हामीले स्पोर्ट्समा अहिले धेरै राम्रो भएको छैन नि होइन, लिगहरू भइरहेको छैन फुटबलमा, अब क्रिकेटमा त्यस्तै छ, अरू स्पोर्ट्सको त कुरै निस्किँदैन होइन।
छैन। कुरै
अनि त्यस्तो हुँदाखेरि हामीले गर्न त सक्छौँ नि, हामीले टिकट बेच्न सक्छौँ नि होइन, त्यो टिकट बेच्न सक्छौँ। हदै नभए कान्तिपुर टेलिभिजन अहिले त AP1 HD छ होइन, त्यसमा प्रसारणहरू गरेर होइन, त्यसमा एडभर्टाइजिङ स्पोन्सरसिपहरू ल्याएर होइन हामीले कमाउन सक्छौँ होइन।
एपी वानले धेरै राम्रो हो।
त्यो एउटा गर्नु सक्छ, तर त्यहाँ किन भइरहेको छैन, किन गरिरहेको छैन भन्ने जस्तो कुराहरू क्या। जस्तै इन्डियाको के कुन स्टेट हो, स्टेटको नाम बिर्सेँ मैले, मेरुङ होइन, मेघालय होइन,
मेघालय।
मेघालय।
स्टेटको नाम बिर्सेँ मैले होइन, तर त्यो स्टेटमा चाहिँ होइन उनीहरूको आफ्नै लिग छ होइन, आफ्नै लिगमा अनि त्यसपछि आफ्नै सपोर्टरहरूले उनीहरूलाई आफ्नै लोकल मान्छेहरूले सपोर्ट गर्ने, टिकट किनिदिने, टिकट महँगै भए पनि किनिदिने, अनि त्यसपछि आफूले जुन टिमलाई सपोर्ट गर्छ त्यो टिमको जर्सी लगाइदिने, जर्सी किनिदिने।
ठिक छैन। किनिदिने,
त्यो भन्दाखेरि जर्सी बेच्यो होइन, त्यो जर्सी बेच्ने स्टार्टअप, जर्सी प्रड्युस गर्ने बेच्ने होइन, तिनीहरू निस्किन सक्यो। अनि त्यसपछि उनीहरूको गेमलाई चाहिँ त्यो स्टेट टिभीले होइन प्रसारण गरिदिने होइन, हो त्यस्तोहरू हुँदाखेरि अब प्लेयरहरूले पनि राम्रो पायो होइन।
प्रसारण गरिदिने, सही हो।
हो त्यसरी नै अब त्यो त कमी नै फिल्ड हो नि त होइन, त्यसमा त हामीले धेरै अब मेहनत नगरे पनि होइन, मेहनत त गर्नै पर्छ होइन, तर त्यो चलेकै हो नि त होइन, चलेकै हो, धेरै रिसर्च गर्नु पर्दैन, थाहा छ मान्छेहरूले, नेपाली मान्छेहरूले स्पोर्ट्स मन पराउँछन् होइन, हरेकचोटि जब जब नेपालको गेम हुन्छ मान्छेहरू हाउसफुल बनाएर हेरिरहेछन् भन्ने कुरा त थाहा छ होइन।
सबै कुरा छोडेर
अब त्यो हो, त्यो त्यस्तो फिल्डहरूतिर पनि होइन त्यो इनोभेटिभ आइडियाजहरू निस्क्यो, मान्छेहरू निस्क्यो, गर्न थाल्यो भने होइन अब सबैलाई होइन फाइदा हुन्छ।
त्यही अन्तिममा त्यही लुपै जस्तो एउटा होइन। अब हामीले हाम्रो सामानलाई अलिकति महँगो भयो भने हाम्रै सामानलाई प्रिफर गरेर हाम्रै सामान किन्यौँ भने पैसा देशमै बस्छ होइन, हाम्रो इकोनोमी हल्का सुध्रिन्छ, हाम्रो पैसाको भ्यालु बढ्छ, हाम्रो अब इकोनोमी सुध्रेपछि अब लाइफस्टाइल राम्रो हुन्छ।
अनि तिम्रो बाटो हुनु परेको छ नि त, मान्छेहरूलाई बाटो हुनु परेको छ, महँगो किन किन्ने होइन, एकदम बचत गर्नु परेछ होइन, पैसा बचत गरेर ब्याङ्कमा त्यो हुन्छ नि कुहाउनु मन लागेको छ होइन, एउटा इन्भेस्टमेन्ट गर्ने त कल्चर छैन हामीसँग, कसैले सिकाएको पनि छैन हामीलाई होइन।
महँगो किन किन्ने, घर बनाउनु परेको छ 4-5 तलाको
कसैले सिकायो त भने रेडियो टिभीमा ब्याङ्कमा बचत गर्नुपर्छ भन्ने सिकाएन, बचत पनि राम्रो कुरा हो होइन, तर इन्भेस्ट गर्नुपर्छ भन्ने कसैले सिकाएन होइन।
छैन, सिकाएन भनेर कसैले सिकाएन।
अनि त्यसपछि अब त्यस्तो मान्छेहरूले हुन्छ नि त कति अब यसो लोकमा म किन 2-4 रुपियाँ किन बढी तिर्नु होइन
त्यही हो, बढी तिर्नु भन्ने हुन्छ।
भन्ने हुन्छ नि त, अलिकति धेरै बाठा छौँ नि त।
हाम्रो क्वालिटी पनि हुन्छ। जस्तो नेपाली जुत्ताले होइन, नेपाली जुत्ता त अहिले ट्रेन्डै छ नि त, नेपालीहरूले धेरै जसोले अलिक जान्ने बुझ्नेले चाहिँ नेपाली जुत्ता नै प्रिफर गर्छन्, किनकि बलियो, सस्तो, राम्रो, हेर्दा राम्रो, सबै कुरा हुन्छ होइन।
सक्छौँ नि त, प्रड्युस गर्न सक्दो रहेछौँ नि होइन।
सक्छन्।
अनि चाहिँ कुन अरे नाइकीको जुत्ताहरू कुन अरे दरबारमा कति कति हजार अरे, दरबारमा कति हजार अरे,
दरबार मार्गको
29,000।
29,000को जुत्ता होइन। ओहो हो हो हो,
2000को जुत्ता 29,000मा, 29,000को
त्यसैको उदाहरण दिने हो भने त्यो ऊ त्यो कम्पनी त्यो पसलेवालालाई कारवाही भएन नि फेरि।
भएन नि।
भएन
त्यहाँ छ क्या हाम्रो सिस्टम, त्यहाँनिर गएर चुकिदिन्छ क्या,
त्यहाँ पनि दलाली तन्त्र त्यहीँ पनि देखियो नि त।
त्यहाँ देख्यो तिमी है कस्तो त्यो होइन हो।
अनि
अब हामीलाई त थाहा छ खुलेआम होइन, ठगिरहेछौँ होइन, हामी ठगिरहेछौँ होइन। अनि के पो त्यस्तो ठगहरू छन् छ्याप्छ ती हामीले देखिरहेको हुन्छौँ होइन, तर केही गर्न सकिँदैन क्या
सकिएन।
यसको कारणै नाजुक राज्य व्यवस्था।
कस्तो।
है। हो, पोलिटिक्सले त धेरै
ठिकै छ, पोलिटिक्सतिर हामी त्यति धेरै नछिरौँ होइन, अफ टपिक पनि धेरै नजाउँ।
होइन, तर धेरै ऊ चाहिँ गर्छ क्या, एफेक्ट चाहिँ गर्छ।
होइन, पोलिटिक्समा जानु पऱ्यो भने त फेरि कहाँ पुगिन्छ होइन, अनि फेरि जुन पनि कुरा गऱ्यो भने पोलिटिक्स त
पोलिटिक्समै लान्छ,
पोलिटिक्स आउँछ।
छिरिहाल्छ, अफकोर्स आइहाल्छ होइन।
छिर्दै हाल्छ।
तर ठिकै छ, त्यो पोलिटिक्स हाम्रो कमजोरी छ, त्यतातिर अलिक धेरै नजाउँ।
तर अब जे होस्, जति पनि अब कति के भन्नु दाजुभाइहरू हुनुहुन्छ होइन, महानुभावहरू, नेपाली दाजुभाइहरूको जति नै हुनुहुन्छ होइन, जो चाहिँ अब नेपालमा केही व्यवसाय गर्छु भनेर सोचिरहनु भएको छ होइन, अब हामीले तपाईँहरूलाई सहयोग हुने खालको होइन इन्फर्मेसनहरू चाहिँ होइन हामी ल्याउने कुरा गर्ने कुरा चाहिँ गर्छौँ।
हाम्रो प्रयत्न गर्छौँ।
अब यो खोज्दा खोज्दै होइन हामीले पनि कुनै पोइन्टमा गएर होइन नेपालमा कुनै व्यवसाय नै सुरु गर्न सक्छौँ होइन, किनभने हामीले पनि यो कुरामा बोल्ने भन्दाखेरि धेरै रिसर्च गऱ्यौँ होइन, धेरै कुरा थाहा पायौँ, धेरै अब निडहरू थाहा पायौँ, धेरै अपर्च्युनिटीहरू थाहा पायौँ होइन, प्रब्लमहरू थाहा पायौँ। अब प्रब्लम छ भनेपछि त सल्भ त गर्नै पऱ्यो, हामीले सल्भ गर्नु पऱ्यो होइन, कसैले आएर सल्भ गरिदिँदैन।
गरिदिँदैन।
अनि
मागेको धोतीले मेरो लाज छोपिन्न गीत छ नि, मागेको धोतीले मेरो लाज छोपिन्न,
देशभक्तिहरू अब गीतहरूमा हुन त राम्रै कुरा हो, तर गीतहरूमै सीमित हुनु चाहिँ राम्रो कुरा होइन होइन, व्यवहारमा देखाउनु पर्यो।
सीमित भयो। व्यवहारमा पनि देखिनु पर्यो होइन। अब आफ्नो प्रोडक्टहरू त्यही अब भनिहाल्यो, आफ्नो प्रोडक्टहरू युज गर्दैन होइन, नेपालीहरूलाई अब इन्करेजमेन्ट हुन्छ, केही नै नभए पनि इन्करेजमेन्ट भए पनि हुन्छ।
अब इन्करेज भयो जस्तै हामी जस्तै 25-26 वर्षको युवाहरूले होइन, अब कुनै एउटा राम्रो यो रेस्टुरेन्ट मात्रै होइन, एउटा कुनै रिटेलर अथवा डिस्ट्रिब्युटर मात्रै नभएर होइन, एउटा कुनै इनोभेटिभ आइडियामा काम गर्ने ऊहरू निस्केको छौँ भने होइन, हामीलाई सरकारी तहबाट मद्दत पुग्यो, सोसाइटीको तहबाट मद्दत पुग्यो भने एकदमै हामीलाई त फ्युल हुन्छ नि त, इनर्जी हुन्छ नि त।
हो।
पैसा धेरै नकमाए पनि त्यो साथ होइन, त्यो जोसले पनि होइन हामी काम गर्न सक्छौँ होइन। अनि पछि होला हामीले फर्दर डेभलप गरेपछि अलिकति पैसाहरू पनि कमाउँदै जान सक्छौँ होइन। अनि सोसाइटीको लेभलबाट पनि एकदमै ठुलो हेल्प चाहिँ चाहिन्छ यो अहिले अब स्टार्टरहरूलाई, एन्टरप्रेनरहरूलाई होइन।
साथको कुरा गर्दाखेरि म सानोमा केही कुरा धकेल्नु पर्यो भने होस्टेमा हैसे भनेर चिच्याएपछि एकैचोटि धकेल्थेँ कि, त्यस्तै हुनु पर्यो कि।
त्यही त, धेरैले एकजनाको एफोर्टले मात्रै हुँदैन
त्यही त,
भएन।
भन्नु खोजेको।
एकजनाले हुँदैन, सबैको हेल्प चाहिन्छ होइन। अब लिसनरहरूलाई त अरू के भन्नु,
अब जस्तै धेरै कुरा त नभए धेरै कुरा भइसक्यो होइन, एउटा कुरा चाहिँ म जोड्छु होइन, हाम्रो महावीर पुनको आविष्कार केन्द्र भन्ने थियो नि होइन।
धेरै कुरा भइसक्यो, छोटोमा भन्नु हुन्छ। आविष्कार केन्द्र
अब जस्तै त्यो चाहिँ एउटा आविष्कार केन्द्र एउटा चाहिँ एकदमै इकोनोमी पनि जेनेरेट गर्ने, फाइनेन्सियल पनि एकदमै राम्रो जेनेरेट गर्नु सक्ने खालको प्लानहरू थियो होइन। तर उसले पनि सोचे जस्तो चाहे जस्तो साथ पाएनन् होइन।
भएको साथ पाएको छैन।
अब महावीर पुन भनेर हामीले त सानोमै पढेको होइन, मलाई त्यो मान्छे जिउँदो छ भन्ने पनि थाहा थिएन होइन। अब म गलत होला होइन त्यो कुरामा चाहिँ होइन, किनभने अब युजली हामीले किताबहरूतिर पढ्दाखेरि त अब मरेकै मान्छेहरू सहित केही मान्छेहरूको बारेमा पढ्थ्यौँ होइन।
सही मरेको जस्तो लागेको थियो।
अब जस्तै लक्ष्मीप्रसाद देवकोटा, बीपी कोइराला होइन, महावीर पुन पनि त्यस्तै लागेको थियो, तर उहाँ जिउँदै हुनुहुँदो रहेछ होइन। त्यो हाम्रो के भन्छ भाग्यै हो होइन, उहाँले गरिराख्नु भएको काम होइन। तर हामीले उहाँ जस्तो मान्छेलाई जुन दिनुपर्ने सहयोग त्यो दिन सकेको छैनौँ होइन, त्यो हाम्रो अलिकति लाचारी पनि हो होइन।
युथहरूले बुझिदिनु पर्यो त्यो चाहिँ हाम्रो लागि हो भनेर।
युथहरूले बुझिदिनु पर्यो। अनि यो के पो पेजहरू छ नि फेसबुकमा, कति फलोवर भएको पेजहरू उनीहरूले कहिले पनि प्रमोट गर्दैन नि है, त्यस्तो किन है?
खासै कता हल्का फल्का कता कता देखे जस्तो लाग्थ्यो, तर धेरै प्रमोसन छैन।
मैले कता कता देखिन्छ होइन, तर जति यो फिल्महरूको प्रमोसन हुन्छ होइन, अनि अब त्यही त कतिको प्रमोसन हुन्छ त्यो त्यति यस्तो राम्रो कामको उनीहरूले प्रमोट गर्दैन नि होइन।
अब ए दाइ, त्यो त सब पैसाको खेल हो नि, के भन्नु होइन, कसैलाई डिफाइन गर्ने होइन, अब पैसाकै लागि खोलेको, अब पैसा कमाउनु नराम्रो कुरा होइन होइन। तर अब त्यही उसले होस्टेमा हैँसे भन्यो नि होइन, आफ्नो तर्फबाट दिन सक्ने अलिकति सानो एफोर्ट दिन सकिन्छ भने किन नदिने भन्ने कुरा हो।
त्यही त, सानो सानो एफर्ट होइन, थोपा थोपा मिलेर सागर बनाऊ होइन।
सानो हुन्छ।
ल अब आजको कुरा यति नै भयो होइन।
ठिकै छ, आजलाई यति नै भयो।
अब हामी अहिले त एमेचरै छौँ होइन, अझै निखारिँदै जाउँला होइन।
अझै अब
तपाईँहरू
हरेक एपिसोडमा हामीलाई हेर्दा त हरेक एपिसोडमा इम्प्रुभ हुँदैछ जस्तो लाग्दैछ होइन, फिडब्याकहरू भए राम्रो।
अब लिसनरलाई कस्तो लाग्दैछ होइन, अब लिसनरहरू जति हामीलाई सुनिराख्नुहुन्छ होइन, हामीलाई पनि उति नै अझ राम्रो गरौँ भन्ने होइन सास मिल्छ होइन।
अनि हाम्रो चाहिँ अब अल्टरनेट विकमा होइन, एउटा विक पोडकास्ट र अर्को विक स्ट्यान्डअप आउँदैछ।
कमेडी हाम्रो राजेश खत्री होइन।
लास्ट स्ट्यान्डअप हेर्नु होला।
यहाँ राजेश खत्री आज हामीसँगै छ, हाम्रो अहिले स्टार बेरोजगारको होइन त, बेरोजगारको स्टार हो ऊ होइन, तर आज चाहिँ अलिकति गरिरहेछ।
स्टार खासै दाइ अलिकति
एक दुईवटा अलिकति जोक सुनाइदियो नि त ल, जाँदा जाँदै
तपाईँको स्ट्यान्डअपको एक दुईवटा झलक दिएर
एक दुईवटा भनिदियो नि त केही ल।
होइन, त्यस्तो इन्स्ट्यान्ट जोक त खासै केही छैन। अब सबैले अब राम्रोसँग माया गरेर हेरिदिनु भयो क्या, त्यसको लागि
सही हो, सही
अझै पनि हेरिदिनुहोस् होइन, हामी अब पोडकास्ट
धन्यवाद भन्न चाहन्छु। अझै पनि।
अझ म के जो जसले सुन्नु भएको छ नि उहाँले आफ्नो ठाउँबाट राष्ट्रको लागि केही गर्नु र मोटिभेटेड हुनुहोस् भन्न चाहन्छु।
त्यही त, त्यो गर्नै पर्यो नि हाम्रो, त्यो त छोड्न भएन।
हामी सबैले मिलेर गर्नु पऱ्यो होइन। ठिकै छ, आजको एपिसोड अलिकति लामो भइसक्यो। त्यस्तै अब हाम्रो अल्टरनेट विकमा आउँछ यो हप्ता पोडकास्ट आयो, नेक्स्ट विक हाम्रो स्ट्यान्डअप आउँछ होइन।
स्ट्यान्डअप हेरिदिनुहोस् होइन।
हेरिदिनु, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब छिटो छिटो आयो।
यो हाम्रो पोडकास्टभन्दा चाहिँ धेरै धेरै राम्रो छ होइन।
पोडकास्टभन्दा स्तरीय छ, पोडकास्टमा हामी ग्रोइङ हौँ होइन, स्ट्यान्डअपमा चाहिँ दाइले एकदम प्रो तरिकाले दिनुभयो, फर्स्ट ट्राईमै प्रो दिनुभयो।
ऊ एकदम नेचुरल आर्टिस्टै छ होइन,
हामी त्यसमा एकदमै आशा खुसी छौँ होइन।
खुसी छौँ होइन। हस् त, नमस्ते।
नमस्ते।